मैले सुयोग गुरुङ जस्तो निर्देशक पाउनु पनि मेरो भाग्य हो। फेरि
उत्सवको चोइस अफ वर्ड्स चाहिँ प्रभु माने धोका डेट होइन। अब त्यो म्यानेज त दाइले अब कसरी गर्नुभएको छ थाहा छैन, तर बेला बेलामा यता आया आया यतातिर पेट समात्नुहुन्छ होइन, किडनी सिडनी एउटा होइन।
तपाईँले अनमोलसँग बार्गेनिङ गर्नुभएको भएन पारिश्रमिकको कुरामा?
म सायद अरूसँग काम गर्दिनँ होला। अनमोलले चित्त बुझाएको प्रोजेक्टमा फर्स्ट म अप्रोच अनमोललाई गर्छु।
यो तपाईँको घोषणा हो?
हो।
तपाईँ पनि अनमोल र जसिता बिना फिल्म नै नगर्ने हो?
त्यसमा चाहिँ अब I could not think of other actors क्या।
अनमोल पारिवारिक रूपमा चाहिँ कस्तो खालको व्यक्ति हो?
स्विट, हम्बल, एकदमै ज्ञानी, बेला बेलामा बदमास। तर विगतको जुन फिल्ममा चाहिँ यो आलोचना आयो, उहाँले अब एक्टिङ गर्न आउँदैन, यो गर्न आउँदैन, I think त्यो अनमोलको भन्दा नि मेकरकै अलिकति उहाँलाई अलिकति क्लारिफिकेसन नपाएको हो कि जस्तो मलाई चाहिँ फिल भयो।
भुवन दाईले कहीँ पनि डिस्टर्ब गर्नु भएन।
ज्वाइँ कहिले बनाउने त?
अनि को ज्वाइँ?
अनमोल।
उहाँलाई सोध्नु अब म किन म पण्डित हो, अब दुईजनालाई बसेर बाँधिदिने पण्डित बाजे।
त्यो त अनमोलजीको लाइफ हो, उहाँले
आँचल र अनमोलको जुन त्यो एउटा पेयर केमिस्ट्री देखिरहेको छ नि, that's like crazy, that's amazing. अनमोललाई मैले रिलिजभन्दा धेरै अगाडि मैले के भनेको थिएँ भन्दाखेरि, आफ्टर the suit हेर भाइ, mark my words, after this release जति पनि तिमीलाई अनमोललाई एक्टिङ गर्न आउँदैन सक्दैन भनेर भन्छ त्यो हट्छ। अनि मैले आँचललाई चाहिँ मैले यहाँ त मेरो एउटा भविष्यवाणी के गरेको थिएँ भन्दाखेरि चाहिँ you will look amazing, I think this is gonna be like one of the best movie of yours. त यो क्वेसन सोध्नु नै मेरो लागि अलिकति डिसरेस्पेक्ट गरे जस्तो हो। मलाई मन परेन भने फेरि मिस्टेक पनि खाछ क्या।
उत्सव स्टुडियोको यो रमाइलो टेबलमा तपाईँलाई स्वागत छ। आज यो टेबलमा हुनुहुन्छ जेरी अन टपका दुई मेजर खम्बा भन्नु पर्यो, निर्देशक सुयोग गुरुङ र निर्माता र my brother Saroj Neupane हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you sir.
तपाईँलाई अब के भन्ने, साथी भन्ने कि दाई भन्ने कि भाइ भन्ने? निर्देशक साहब नै भनौँ अहिलेलाई।
तिमीलाई जे खुसी लाग्छ त्यही भन्दा हुन्छ, हामीले केही फरक पर्दैन।
र तपाईँहरूलाई congratulations, after long time Nepali film क्षेत्रमा फ्रेस टिजर दिनुभयो र अडियन्सहरूले पनि त्यही प्रकारले welcome गरिरहनु भएको छ। कतिको खुसी हुनुहुन्छ सुयोगजी तपाईँ?
एकदम एकदम खुसी छु म त, किनभने हामीले खास यत्रो हार्डवर्क, यत्रो लाइक अब वर्षौँ लगाएर हामीले फिल्म बनाएको छौँ भने यही मोमेन्टको लागि हो नि बेसिकली अब हामी बाँचिरहेको भनेको जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि जुन किसिमको यो फिडब्याक, जुन किसिमको लाइक हामीलाई एउटा प्रतिक्रिया अडियन्सबाट आयो, अहिले हाम्रो ग्लोबल ट्रेन्डिङमा गइसकेको छ भनेपछि like I couldn't be more happier.
खासमा ढिलो आयो कडा आयो भनेर चाहिँ तपाईँहरूमै लागु भयो है ठ्याक्कै। टिजर रिलिजिङ प्रेस मिट पनि ढिला भएको थियो, कडै आयो टिजर। अनि मुभी सुटिङ पनि एकदम ढिला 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 भइरहेको थियो, तर टिजर चाहिँ एकदम कडा नै आयो। र एज अ प्रड्युसर तपाईँलाई कतिको होप बढिरहेछ यो जुन टिजरले पाइरहेको ट्रेन्डिङ, भ्युज, कमेन्ट्स हेरेर अब चाहिँ कतिको कन्फिडेन्ट बढिरहेको छ तपाईँलाई एज अ प्रड्युसर?
अनि यस्तो हो, सुरुमा त ढिला आयो कडा आयोकोमा एन्सर अलिकति
होइन होइन त,
त्यो भन्दा पनि यस्तो हो, कुनै पनि अब म त यो प्रोजेक्टमा लागेको लगभग 4 वर्ष भइसक्यो। 4 वर्षदेखि यसमा छु। सुयोगजी जोइन भएको, सुयोगजी आएकै लगभग 1-1.5 वर्ष हुन थालिसक्यो। यसकै लागि यही रिजल्ट नै कुरिरहेको थियो हामीले। अब के कुनै पनि काम गर्दाखेरि मलाई लाग्छ अलिकति समय दिएर अलिकति मेहनत गर्दाखेरि सायद हामीले सोचेको त्यो गोल अचिभ गर्न सकिन्छ कि भनेर हामीले मेहनत गर्दा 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 यो स्थानसम्म आयो। अब अर्को तपाईँले भने जस्तै फेरि अब मेहनत पनि गरेका थियौँ, तर मेहनत मात्रै गरेर हुँदैन। अब यहाँ मेहनत त सबैले गर्नुहुन्छ होइन, कसैले पनि आफ्नो फिल्म नराम्रो होस् त भन्नुहुन्न, सबैले बराबरै मेहनत गर्नुहुन्छ होइन।
फल कमले पाउँछन् भनौँ होइन।
अब फल यत्रो मेहनत गरिसकेपछि अब हामी प्रे गरेरै बसिरहेको थियौँ। अब हाम्रो त दर्शक भगवान् हो नि त, हामीले गरेको मेहनत सफल होस् भनेर सबैले प्रे गरेर बसिरहेको थियौँ। अब एउटा खुड्किलो पार गऱ्यौँ भनौँ न, अहिले नै धेरै खुसियाली मनाएर बसिहाल्नुपर्ने स्थिति आइसकेको छैन। अब हामीले गरेको मेहनतको एउटा खुड्किलो फर्स्ट स्टेप मात्रै हामीले पार गऱ्यौँ जस्तो लागिरहेको छ मलाई अहिले चाहिँ।
I think तपाईँहरूले यो खुड्किलो पार नगर्नु भयो भए चाहिँ फेरि तपाईँहरूलाई अरू खुड्किलोहरू एकदमै कठिन हुन्थ्यो होला सायद होइन। अब चाहिँ मलाई लाग्छ एकैचोटि हाम्रो असोज 31 गते
हजुर, रिलिज।
नै रिलिज गर्दा पनि फरक पर्दैन भन्छु है म चाहिँ। एज अ हामी नेपाली मुभी लभर, अनिखेरि हामी नेपाली फिल्मको एउटा मिडिएटर जस्तो भएको हिसाबले त्यो गर्दा पनि फरक पर्दैन, तर अझै कन्टेन्टहरू कस्तो आउलान् भन्ने चाहिँ एकदम एक्साइटमेन्ट छ। र सुयोगजी, यो जुन जेरी अनटपको टिजरले यो किसिमको भ्युज, रेस्पोन्स र ट्रेन्डिङ किन पाइरहेको छ जस्तो लाग्छ तपाईँलाई? एज अ डिरेक्टर त भइ नै हाल्नुभयो, एज अ फिल्म मेकर अनि यसो अडियन्सहरूको साइडबाट बसेर भन्नुपर्दा?
I think अब यसमा धेरै फ्याक्टर छ। अब फर्स्टमा त I think अनमोलकै फ्याक्टर हुनसक्छ। I think that's number one, किनभने अब अनमोल केसीको फिल्म चाहिँ प्रायः सबै दर्शकबिनहरू चाहिँ, अडियन्सहरू चाहिँ एकदम पर्खाइमै बस्नुहुन्छ होइन। अनि सेकेन्ड्री भनेको चाहिँ, and which is also very very important, हाम्रो कन्टेन्टै हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने जुन एकै किसिमको फिल्म आइरहेको हुन्छ होइन मार्केटमा चाहिँ, I think सबैको एउटा कमेन्ट फिडब्याक के छ भन्दाखेरि चाहिँ this is something fresh, this is something fresh, like we want to watch for long long time होइन। जस्तो फर्की फर्की हामीले ट्रेलर फाल्दाखेरि पनि यही किसिमको प्रतिक्रिया आएको थियो, अलिकति फ्रेस देखिरहेको छ, समथिङ नयाँ देखिरहेको छ। यसमा पनि अब हामीले जुन किसिमको दृश्य देखाएको छौँ अनि जुन जुन किसिमको हाम्रो लाइक कन्टेन्ट प्रस्तुत भएको छ, त्यही नै दर्शकहरूले मन पराए जस्तो लाग्छ मलाई।
यसो अलिकति भनेपछि लार्जर देन लाइफ भनौँ न होइन, तर लार्जर भन्दा त्यो रियलिस्टिक मुभी हुनुपर्ने।
हजुर,
तपाईँहरू सगरमाथा चढ्ने, सगरमाथा त हाम्रै देशको हो होइन, अनि सगरमाथा चढ्ने भन्ने कुरा त नयाँ नौलो भएन नि त। अनि I think Sagarmatha related मुभीहरू पनि बनिरहेको छन् जस्तो लाग्छ। यो चाहिँ त्यो लार्जर देन लाइफ चाहिँ कसरी तपाईँहरूले त्यो इमेजिन गर्नुभयो? अनि ट्रेलर हेर्दा पनि ओहो कस्तो खत्रै रहेछ भन्ने खालको छ नि त, त्यो चाहिँ किन तपाईँहरूले किन रियलिस्टिक वेमा जानु भएन तपाईँहरू?
I think त्यो आइडियाको फेसमा त्यता सरोजहरूलाई थाहा होला यो, किनभने म चाहिँ पछिल्लो 1 इयर भयो म भित्रिएको, उहाँ त झन् 4 वर्षदेखि यो बनाउँछु भनेर बस्नु भयो होइन।
होइन, यस्तो हो, तपाईँले भनेको कुरा जस्तो हामीले स्क्रिनमा जे चिज देखाएको छौँ त्यो हामीले आउट अफ the box हामीले त्यो प्लान गरेर त्यो देखियो। हामीले गरेको कामहरू देख्दाखेरि तपाईँहरूलाई लाग्यो यो चाहिँ अलिकति ह्युज, तर त्यो हामीले कथा नै यसरी बुनेको छ कि त्योमा रिक्वायर्ड छ त्यो कुराहरू, जस्तो खाले पात्रको त्यो चरित्र छ अनि जस्तो खाले सेटअप छ, हामीले पहिलेदेखि प्लानिङ गरेको कुराहरू जे छ त्यो हामीले एकदम त्यो जबरजस्ती ल्याएर केही पनि गरेको छैन। त्यो कथाको माग अनि त्यो चलचित्रको माग अनुसार नै त्यसमा छ। त्यस्तो त्यो तपाईँले भने जस्तो लार्जर देन लाइफ, त्यो अलि आउट अफ the box, अलि एक्स्ट्रा गर्न खोज्या होइन, त्यो एकदम रिलेटेड छ क्या त्यो कथाहरू। अनि हामीले पहिलोपटक यो एटेम्प गरे हो सगरमाथा। बाहिर विदेशीहरू आएर हाम्रो देशमा आएर हाम्रै देशमा भएको यो त प्राउड हो नि त, सगरमाथा हाम्रो देशमा छ। अनि हामी मेकरहरूले नै देखाउन सकिरहेको थिएनौँ होइन, आर्ट पनि गरेका थिएनौँ, सोच्न पनि सकिरहेको थिएनौँ। अनि बिचमा धेरै आयो नि त सगरमाथा सम्बन्धी अरू अरू डकुमेन्ट्रीहरू आयो, मुभी आयो, अस्ति पनि एउटा हलिउड मुभी आइरहेको थियो यहाँ। अनि हामी बसेर प्लानिङ गर्दाखेरि why not देश पनि चिनाउँ होइन, राम्रो मुभी पनि बनाऊँ भनेर प्रयास गर्दै आउँदाखेरि यहाँसम्म आइपुगेको यात्रा हो यो चाहिँ।
यो त सोच्न सकिने कुरा हो, तर फ्लोरमा गएपछि त फेरि भन्छ नि ढाड सेक्ने भन्छ नि होइन, एज अ प्रड्युसरको हिसाबले त कसरी आँट गर्नुभयो तपाईँले?
होइन, त्यो मैले होइन त्यही त्यसकै लागि त 4 वर्ष लाग्यो त। त्यो एउटा वेल प्लान गर्नको लागि, वेल म्यानेज गर्नको लागि। अब म नै अलिकति कमजोर देखिएपछि बाँकी रहेको क्रुहरूले त्यो आँट नै आउँदैन क्या। जस्तो त मैले अहिले फिल गरेको, अब मैले लास्ट दुईवटा मुभी पनि बनाइसकेँ, म खासै सफल हुन सकेन। अनि मलाई एउटा सम्बोधन अनि एउटा ग्याङ्स्टर ब्लुज, अनि म त्योमा गरेको गल्तीहरू सच्याएर मैले एज अ निर्माता मैले के गर्नुपर्छ भन्ने कुरा पनि अलिकति गल्तीले सिकाउँछ नि त मान्छेहरूलाई।
चाहिँ कुन कुन थियो हाम्रो? हो, के पत्ता लगाउनु भयो, गल्ती के रहेछ दुईवटा मुभी?
त्यो यो मुभीमा देख्नुहुन्छ नि तपाईँले। मैले कोसिस गरेँ, अब मैले एकदम त्यो फेरि छाती फुलाएर मैले खत्रै, म खतरा प्रड्युसर भन्न खोजेको होइन, मैले आफूले सकेको कोसिस चाहिँ मैले यो मिस्टेक चाहिँ गर्नु हुँदैन थियो है हिजोको दिनमा भनेर मान्छेले मिस्टेकबाट सिक्ने हो। त्यो सिकेको कुराहरू चाहिँ मैले प्रयास के गरेँ भने मैले यसमा चाहिँ गल्ती गर्न दिनु हुँदैन, मेरो तर्फबाट मैले जे जे मिस्टेक गर्थ्यो। अनि लक्किली मलाई के भइदियो भने अब निर्माता जतिसुकै गर्न खोजोस् होइन, निर्माताले पैसा जतिसुकै हालोस्, जतिसुकै गर्न खोजोस्, तर राम्रो निर्देशक त्यसलाई फेरि ड्राइभ गर्ने, त्यसलाई राइट वेमा लाने, त्यसलाई राइट वेमा प्रेजेन्ट गर्ने निर्देशक भने त मेन क्याप्टन नै निर्देशक हो। हामी त खालि त्यो बिहाइन्ड the त्यो उसको पर्दा पछाडिको पात्रहरू मात्रै हो। त्यसलाई फेरि राम्रोसँग दर्शकको माझमा लिएर आउने अनि जस्तो हामीले सोचेको त त्यसरी नै पर्दामा उतारिदिने मान्छे भनेको त निर्देशक हो। निर्देशक भने फिल्मको मेन मान्छे हो। र मैले मेरो भाग्य भन्नुपर्छ, अब सायद अहिलेसम्म मैले जति हेरेको छ, पोस्टमा जति काम गरेको छ, जस्तो खाले रिजल्टहरू आइरहेछ, हामीले गरेको प्रयास सायद दर्शकहरूले रिलेट गरिदिनु भएको छ र त आज यसरी ट्रेन्डिङमा आइरहेछ, त्यो पनि हाम्रो भाग्यको कुरा हो। त्यसलाई यहाँसम्म ल्याइ पुऱ्याउनुमा फेरि मैले सुयोग गुरुङ जस्तो निर्देशक पाउनु पनि मेरो भाग्य हो। फेरि त्यो म एकदम प्राउड फिल गर्छु त्यसमा चाहिँ एकदमै।
कसरी पाउनुभयो? उहाँको के अब तपाईँलाई भेटाउने भनौँ न, के भन्छ त्यसलाई, जन्मदाता भनौँ न, को मार्फत भेट्नुभयो सुयोगजीलाई?
होइन यस्तो यो सब लकले जुराउँदो रहेछ हेर्नुहोस् है। बिचमा उहाँ र मैले अब त्यो धेरै अहिले त्यतातिर नजाउँ, उहाँ र मैले एउटा फिल्म गरि पनि सकेको थिएँ, अनि केही कारणवश हामी त्यसमा जुड्न सकेनौँ। अनि पहिला यसको निर्देशक अर्कै हुनुहुन्थ्यो, उहाँ काम गर्न अलिकति बिचमा उहाँलाई बाहिर जानुपर्ने भयो।
I think हेमराजजी हुनुहुन्थ्यो?
हो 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 हेमराजजी हुनुहुन्थ्यो।
हो।
केही कारणवश उहाँ अब काम गर्न सक्नु भएन, मलाई अर्को निर्देशक चाहिरहेको स्थिति। अनि त्यो हुँदै गर्दाखेरि को छ त भनेर हेर्दै गर्दा म लकिली उहाँको सेटमा पनि पुगेँ। उहाँ राम्रो हुनुहुन्छ भन्ने त मैले सुनेको थियो, गाई गुई यस्तो हामी क्लोज थिएनौँ।
फर्की फर्की।
अनि सेटमा पनि पुगेँ, सेटमा पुगेर उहाँको कामहरू हेरेँ। कामहरू देखिसकेपछि उहाँले चाहिँ गर्न सक्छ भन्ने मलाई एउटा आँट आयो। मैले यो प्रोजेक्ट बन्द गरिसकेको प्रोजेक्ट हो, म अब गर्दिनँ, म गर्न सक्दिनँ, म अब यो अलिक ह्युज भयो, यसलाई पर्दामा उतार्न चाहिँ अब नेपाल जस्तो ठाउँमा अलिक कठिन नै छ भनेर म अर्को प्रोजेक्टमा पनि लागिसकेको थियो। साइन गरेर पनि मेरो 1-1.5 करोड खर्च भएर पनि मैले यसलाई क्लोज नै गरेर राखिसकेको थियो। मैले भन्छु नि, म किन एकदम सुयोगजीसँग म नतमस्तक नै छु अहिलेको फेजमा चाहिँ होइन। अनि लकिली मैले सुयोगजी भेटेँ, उहाँको कामहरू देखेँ, अनि त्यसपछि मलाई आँट आयो, होइन यो मान्छेलाई लिएर मैले गरेँ भने चाहिँ पार लगाउन सकिन्छ है भनेर फेरि यो रिओपन भएको हो यो प्रोजेक्ट। यो क्लोज भइसकेको प्रोजेक्ट, अलमोस्ट क्लोज भइसकेको प्रोजेक्ट, यसलाई फेरि रिओपन गरेर अनि उहाँसँग मैले प्रस्ताव गरेँ, सकिन्छ त सुयोगजी, अनि let's try दाइ, ट्राई गरौँ, कोसिस गरेपछि नसक्ने के छ र भन्नुभयो। त्यसपछि उहाँलाई मैले कमान्ड सुम्पिएँ। जुन दिनदेखि मैले उहाँलाई कमान्ड सुम्पिएँ त्यो दिनदेखि चाहिँ म ढुक्क, मैले केही अब सानोतिनो, अब एउटा सानोतिनो यत्रो 100-150 जनाको ग्रुप लिएर हिँड्दाखेरि कहिलेकाहीँ त्यो अब्स्टाकल त आउँछ, त्यो हरेक उसमा हुन्छ। तर मैले त्यस्तो रिजल्ट देखिहाल्नु पर्ने, रिजल्ट अब मेन कुरा रिजल्ट हो नि त। अब त्यो अब त्यही हो। त्यसरी गर्दा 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 उहाँको काम देखेर यहाँसम्म अहिलेको जर्नी हामी यहाँसम्म आइपुगेका छौँ।
अनि सुयोगजीलाई चाहिँ फर्की फर्की रिलिज भएर पनि हिट भइसकेको थियो नि त होइन? I think फर्की फर्की पछि त अनि तपाईँ जोइन हुनुभएको
हो,
अनि यस्तो हो, फेरि त्यहाँ अलिकति छुट्याएँ मैले उहाँलाई सेटमै मैले त्यो फर्की फर्कीको मैले फुटेज पनि मिन्स अब त्यो क्यामरामा फुटेजहरू हेऱ्यो होला, मैले कुनै त्यो पोस्टमा फुटेज हेरेर उ गरेर मैले सेटमै ल है
जेरी अन टपमा। ए अँ।
रिलिजभन्दा अगाडि साइन भएको हामी।
अगाडि नै
हो,
ओ
ल है अब जेरी चाहिँ तपाईँले गर्ने, अब तपाईँ यो पछि चाहिँ अरू प्रोजेक्ट नसोच्नु, गर्ने भनेपछि चाहिँ गर्ने नि दाइ भन्नुभयो उहाँले पनि। अनि कोसिस गरौँ, किन सकिँदैन भने मैले त्यो रिलिज हुनुभन्दा अगाडि नै उहाँलाई मैले फेरि भर्बल साइन है, फेरि अहिलेसम्म हामी पेपर एग्रिमेन्ट गराएको छैन
ए हो र?
छैन छैन, इभन फर्की फर्कीमा पनि मेरो पेपर म फेरि I don't believe in
है,
ए केही
that.
हामी पेपर वर्क गरेको छैन हामीले।
त्यस्तो भयो भने मुद्दा मामिला
हजुर मुद्दामा अहिले सुयोग गुरुङजीले यो के अरे म यो प्रोजेक्टको निर्देशक होइन भनेर हिँडिन पाउँछ।
हुँदैन हुँदैन,
अर्कोले हक दाबी गर्न सक्ने रहेछ है, पेपर कोसँग छ?
हक दाबी त म गर्न दिँदैन, यो उहाँकै हक लाग्छ होइन। म तर उहाँलाई मसँग रिस उठ्यो भने होइन यो प्रोजेक्ट म गर्दिनँ भनेर हिँडिदिन सक्छ। हाम्रो कुनै त्यो भर्बल एग्रिमेन्ट भने त्यति विश्वास छ र त म छैन हाम्रो अहिलेसम्म त्यो रिटर्न एग्रिमेन्ट नै छैन।
त्यस्तो त हुनुहुन्न होला है। फेरि कतिपय कागजी रूपमा भएको त्यो अग्रिमेन्टहरू पनि त अप्लाई हुँदैन नि, होइन र?
जस्ट एउटा फर्मालिटी मात्रै हो, जस्ट अ फर्मालिटी
त्यो त अर्को मलाई पनि यसो हुन्छ नि त कतिपय कागजी कामहरू कागजमा भएको कामहरू हुँदैन होइन, अनि कतिपय चाहिँ नभएको काम पनि बरु राम्रो, नलेखेको काम पनि राम्रो भइरहेको हुन्छ होइन।
होइन,
र सुयोगजीलाई चाहिँ जस्तो उहाँ त अलरेडी दुईवटा फिल्म बनाएर फेलियर प्रड्युसर हो भनौँ, अनसक्सेस प्रड्युसर हो नि त। तपाईँको पनि फर्स्ट फिल्म चाहिँ सानो मन कमर्सियल्ली अनसक्सेस नै भयो, तर फर्की फर्कीले त्यो बिर्साइदियो भनौँ न।
सानो मन गएन। हजुर
सानो मनको डिरेक्टर भन्ने त थोरैलाई मात्र थाहा छ जस्तो लाग्छ होइन।
हजुर हजुर सबैलाई मेरो फर्स्ट डेब्यू फिल्मै फर्की फर्की ठान्छ।
होइन।
ओ
अनि जस्तो अब सरोज दाई अहिले कस्तो नम्र हुनुभएको, I think यो एकदम धेरै ठक्कर खाएर पनि होला यो बिचको 3-4 वर्षले होइन। सुरुमा चाहिँ तपाईँलाई उहाँसँग काम गर्न कस्तो सोच्नु भएको थियो र कस्तो पाउनुभयो तपाईँले एज अ प्रड्युसर?
होइन, यस्तो हो, अब खास हामीलाई चाहिँ हाम्रो बेसिकली हाम्रो त्यही अगाडिको अघिल्लो एउटा प्रोजेक्टमा हाम्रो खास एउटा प्लानिङको लागि चाहिँ हामी भेट भएको थियो, तर unfortunately due to some like हुन्छ नि के अरे खै I don't something केही कारणले गर्दाखेरि चाहिँ त्यो प्रोजेक्ट चाहिँ बेसिकली भएन होइन। अनि हाम्रो म चाहिँ फर्की फर्कीमै बेसिकली बिजी थिएँ, अनि उहाँ चाहिँ आइराख्नुहुन्थ्यो क्या अनि हाम्रो सेटमा। अनि त्यसपछि अब जेरी अन टप पनि अब काइन्ड अफ अब्यान्डन्ड नबन्ने भनेर बसिरहेको थियो होइन। अनि त्यसपछि अब अनमोललाई फेरि एकदमै फेरि अनमोल जेरी भनेको फेरि अनमोलै हो बेसिकली होइन। अनि एज मच एज दाईको प्रोजेक्ट हो, कसैको प्रोजेक्ट, त्यो अनमोलको पनि प्रोजेक्ट हो बेसिकली। अनि त्यो एउटा एकदम राम्रो छ, तर अब यो यत्तिकै यो थन्केर बसेको चाहिँ राम्रो हुँदैन, यो दाई यो कसैले बनायो भने एकदम राम्रो भन्छ। I think उहाँले चाहिँ अब डिफ्रेन्ट डिरेक्टर्सहरूसँग पनि कुरा चाहिँ गर्नुभएको थियो। त्यसपछि जब म कहाँ यसको प्रस्ताव आयो, अनि सुरुमा चाहिँ अब यसमा मेन अब यसमा के एउटा ऊ हुन्छ नि हाइलाइट, हरेक कुराको एउटा हाइलाइट भनेको एभरेस्ट थियो क्या, अरू त अब निकाल्न सकिहाल्छ होइन। अब love romance, beautification of like तपाईँको यो लोकेसन, तपाईँको ड्रामाहरू त त्यो त अब मैले गरिरहेको गर्न सकिन्छ। अब एभरेस्ट भन्ने पार्ट चाहिँ अब एकछिन अब किनभने अब फिजिकली त हामी एभरेस्टमा त पुग्न सकिन्न, फिजिकली त इनफ्याक्ट मान्छेहरू यतिकै हिँडेर पनि सक्दैन भने हामी कसरी टिम लिएर गएर खिच्नु होइन। सो त्यो चाहिँ अब अलिकति हामीले क्रिएटिभली स्मार्टली गर्नुपर्ने कुरा थियो। अनि मैले चाहिँ अब भन्न चाहिँ अब लाइक भइहाल्छ नि भन्न त भने, तर एक दुई दिनसम्म त मलाई निन्द्रा त मलाई खासै लागेको थिएन होइन, किन यत्रो एउटा रेस्पोन्सिबिलिटी लिएको छ। किनभने मैले अलरेडी अब 1-1.5 करोड लसमा भनौँ न त्यो डुबाएर स्टप गरेको प्रोजेक्ट हो। अब यति खर्च भइसकेको छ, अब योभन्दा बेसी अब घाटामा नजाने भनेर बन्द भएको प्रोजेक्ट हो बेसिकली होइन। अब मैले पनि अब गर्छु भनेर फेरि अब करोडौँ खर्च हुँदै जान्छ, अनि फेरि अब पहिलाको जस्तो अब इफ मैले एक्जिक्युट गर्न सकेन भने त it's a big responsibility, big pressure. र आफूलाई काम गरेँ, अनि आफूले पहिला गरेको एउटा एक्सपिरियन्स थियो। अनि यो जुन हाम्रो कथामा जुन अब एउटा सर्टेन कम्प्लिकेटेड पार्टहरू कुन कुन छ त्यसको मैले होमवर्क गरेँ क्या, यसलाई चाहिँ हामीले कसरी एचिभ गर्न सकिन्छ। अभियसली अब easy way out was like हुन्छ नि खनखनी पैसा खनाएर अब खत्रै अब भनौँ न गरेर, तर म फेरि एज अ डिरेक्टर म फेरि के पनि ध्यानमा राख्छु भन्दाखेरि चाहिँ I understand the market of Nepal क्या। नेपालको मार्केट अहिले त्यति ठुलो या राम्रो भएको छैन। एक दुईवटा फिल्मले एकदम राम्रो कमायो होला, तर that is like once in a blue moon, सबै फिल्म त्यस्तो हुन्छ भन्ने छैन होइन। जेसुकै गर एउटा सर्टेन बजेटमा चाहिँ हामीले फिल्म सकाउनै पर्छ होइन। खर्च त हामी गरौँला नि, 50 करोडै खर्च गरौँला नि, तर हाम्रो मार्केट कहाँ छ त भन्ने कुरा पनि हो। So within that certain market एउटा उसमा चाहिँ कसरी यसलाई क्रिएटिभली स्मार्टली चाहिँ विथ अ फुल हाई क्वालिटीमा चाहिँ हामीले निकाल्न सकिन्छ भनेर एउटा वर्कआउट गरेँ। यति पार्ट चाहिँ हामीले प्र्याक्टिकली रियल लोकेसनमा खिच्ने, यति पार्ट चाहिँ हामीले सिजिआई भिएफएक्स गर्ने। अब अहिले हाम्रो नयाँ नयाँ भाइहरू आएको छ, मेरो फर्की फर्कीमा पनि अविनाश भन्ने भाइ एकदम मेरो मन खाएको भाइ, मेरो हरेक प्रोजेक्टमा मेरो उहाँले चाहिँ भिएफएक्स कामहरू हेर्दाखेरि चाहिँ मलाई एक किसिमको कन्फिडेन्स पनि आयो। अनि उसँग मैले बसेर प्रपर ब्रेकडाउन गरेँ होइन, ल यो यो खालको सिन छ, कसरी गर्न सकिन्छ भन्दा उसले पनि प्रपर हामीले होमवर्कहरू गऱ्यो। अनि त्यसपछि अन्त दाइलाई ल दाइ हाम्रो बजेटहरू यति लाग्ने भयो, यसरी लाग्ने भयो, अनि यो गरेर चाहिँ अभियसली सानो बजेट चाहिँ स्टिल होइन, तर यति बजेटमा चाहिँ हामीले यो ओभरअल फिल्म चाहिँ सकाउन सक्छौँ भनेर चाहिँ हामीले गऱ्यौँ। अनि त्यसपछि हामीले प्लानिङ गर्दै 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 गरेर चाहिँ अनि फाइनली we are here.
र यसको I think announcement पोस्टरदेखि नै अलिकति आर्टिस्टहरूकोलाई लिएर अलिकति बस क्रिएट भयो है। त्यो तपाईँहरूकोले आफ्नो बसको थियो कि बसभन्दा बाहिरको कन्ट्रोभर्सी थियो भनौँ न, अब स्पेसल्ली फिमेल एक्टरहरू इन आउटको कुराले गर्दाखेरि लास्ट आवरमै होइन, अलिकति त्यति बेला धेरै न्युजहरू कभरेज भएको थियो। त्यो सिचुएसन कसरी आइपरेको थियो? एज अ प्रड्युसर तपाईँको के हुन्छ यसमा आन्सर?
के के आएको थियो त थाहा पाउँ, के को आन्सर दिनु?
मैले थाहा भए अनुसार किनभने I think Jasita त फर्की फर्कीपछि भ्याकेसनको लागि भनेर प्रिपेयर नै भएको थियो होला सायद। जसिताले नै अब म त यत्रो भएको छ, भ्याकेसन मुड छ भन्ने आइरहेको थियो हामीसँग यसो कुरा हुँदा लास्ट आवरमा आएर I think आनाको कुरा थियो। अनिखेरि त्यसमा आँचल हुनुभयो, त्यसपछि आनाको ठाउँमा जसिता हुनुभयो जस्तो लाग्छ होइन। यो चाहिँ तपाईँहरूले चाहेर भएको हो कि अथवा नचाहेर भएको?
आँचल त कसैको ठाउँमा आएको होइन, आँचललाई त हामीले एउटा अलरेडी हामीले लिएको।
आँचल अलरेडी हुनुहुन्थ्यो, अलरेडी लकडाउन भएको थियो होइन। अनि तर अब जसिता चाहिँ लास्ट आवरमै इन हुनुभयो। त्यो सिचुएसन कसरी आएको थियो र कसरी ह्यान्डल गर्नुभयो एज अ प्रड्युसर? किनभने प्रेसर त तपाईँलाई नै पर्छ होला होइन?
होइन, त्यो अब त्यो बेला त्यही त्यो बेला नै थियो। त्यो बेला हाम्रो सबै जे जे कुरा मैले आफूले भन्नुपर्ने कुराहरू मैले सामाजिक सञ्जालमा पनि भनी राखिसकेँ। फेरि त्यो पुरानो घाउ कोट्याएर अब फेरि त्यसलाई किन आलो बनाउने होइन। अब सायद निकट भविष्यमा आना र म अर्को प्रोजेक्टमा पनि काम गर्छौँ होला।
कस्तो छ तपाईँहरूको पर्सनल रिलेसन?
एकदम राम्रो छ अहिले।
मिलिसक्नुभयो?
मिल्ने हाम्रो बिग्रेको चाहिँ कहिले थियो र?
त्यो एउटा क्षणिक एउटा मोमेन्ट, हिट अफ the मोमेन्टमा भएको कुराहरू हो नि।
बिग्रेको चाहिँ कहिले थियो? मेरो त होइन, मलाई एकदम मनपर्ने हिरोइन हो आना। म त मेरो एकदम अस्ति भर्खर
अस्ति भर्खर हाम्रो भेट भयो रिसेन्टली,
हो?
भेटिसक्यो, भेटेर हामी डिनर
भेट भएर हाम्रो लाइक
ए
खाइसक्यौँ।
राम्रै we are like nice dinner,
wow, nice.
सायद हामी अर्को प्रोजेक्टमा काम गर्न सक्छौँ होला अगाडि बढ्दै गयो भने।
अनि we are planning for some project पनि उहाँको चाहिँ।
त्यस्तो केही पनि छैन अहिले, हामी एकदम
त्यो तर त्यति बेला चाहिँ अलि बढी आरोप प्रत्यारोप भएको थियो है?
त्यो समय हो।
त्यही एउटा हिट अफ the मोमेन्टमा भएको कुरा हो होइन। हाम्रो पनि उताबाट साइडमा पनि अब सत्र अब we have
यस्तो हो नि त, हामी भगवान् होइन नि त, हामी मान्छे हो होइन।
मान्छे हो।
मान्छेबाट केही कमी कमजोरी हुन्छ। अब त्यो बोथ साइडबाट भयो होला, केही कमी कमजोरी मबाट भयो होला, केही कमी कमजोरी आनाबाट भयो होला।
अब यहाँनिर फेरि अब हाम्रो गल्ती,
तर अहिले हामी सब एकअर्कालाई माफ गरेर हामी अगाडि बढिसक्यौँ।
अब यसलाई फेरि अब एक्सप्लेनेसन दियो भने अब कसै न कसैलाई हर्ट चाहिँ गर्छ कि होइन। अब यो कुरामा अब आनाले एक्सप्लेनेसन दियो भने हामीलाई हर्ट गर्न सक्ला, हामीले एक्सप्लेनेसन दियो भने उहाँलाई हर्ट गर्न सक्छ। त्यो भएर चाहिँ I think त्यो कुरै नगर्दाखेरि बेटर होला। I mean किनभने त्यो बितिसक्यो त्यो कुरा, it's been like more than an year होइन। अनि she has moved on, we have moved on, अनि मुभ अन भएर पनि हामी अस्ति डिनर खायौँ।
ओ वाउ, नाइस।
हामी अर्को प्रोजेक्टको प्लानिङ
अनि then like we actually planning
अनि खोइ त मिलेको कुरा त
गरिरहेछौँ।
for
आउँदैन नि त। अब हामीलाई त एज अ के भन्छ मिडियाकर्मी चाहिँ
अब जर्नलिस्टहरूलाई त राम्रो कुरा कहाँ मनपर्छ त, जे जे नराम्रो खोट होइन, जुन अब किनभने बिक्ने त्यही नै हो होइन, त्यही मात्रै निकालेर गर्छ
एक्सक्युज मी, म त्यसमा पर्दिनँ भन्ने कुरो उहाँलाई सम्झाइदिनु पऱ्यो।
होइन। र मैले तपाईँलाई भने होइन, इन जेनरल मिडियामा
उत्सवले चाहिँ अनि त्यस्तो गर्नु
नै जस्तो अब भित्र तपाईँहरू अब भनेको डिनर गर्नुभयो, यो त राम्रो कुरा हो नि, भेट्नुभयो त मिलिसकेको कुरा त फेरि
हो।
होइन, हामी अर्को प्रोजेक्टको प्लानिङ गरिरहेछौँ।
अनि त्यस्तो यस्तो हो, अब
होइन।
त्यो डिनर र भेट्ने मात्रै होइन।
यो हामी प्रोफेसनली काम गर्दाखेरि चाहिँ मिल्ने बिछोड लाइक त्यो रिलेसन त्यो ब्रेकअप भएको त होइन नि त, त्यो त एउटा क्षणिक मोमेन्टमा लाइक एउटा प्रब्लम भएको थियो, त्यसको हामीले एउटा सोल्युसन निकालेँ। अब it's not like अब त्यसमै ह्याङ अन गरेर बस्ने त कुरा भएन।
अहिले रिग्रेट छ तपाईँहरूलाई एज अ पर्सन नै भनौँ न, जस्तो आनाको लागि अनिखेरि तपाईँहरूको लागि नै भनौँ न, त्यतिखेर त कस्तो अलि नराम्रो नै सिचुएसन थियो कि भनेको ए लास्ट मोमेन्टमा उसले धोका दियो रे, अनि धोका किन दियो भनेर पनि आइरहेको थियो। अहिले चाहिँ हामी जतिको मान्छेले नबोल्नु पर्ने रहेछ अथवा भित्रभित्रै गर्नुपर्ने रहेछ सोसियल प्लेटफर्म्सहरूमा त्यो कुरा।
सो कसले धोका दियो,
हजुर,
कसले धोका दियो भने, धोका दियो भर्खर धोका दियो भनेर सुने त मैले त।
धोका
यस्तो म आउँछु त्यो कुरामा। यस्तो रिग्रेट भन्ने कुरा के हो, मैले अघि भनिसकेँ त होइन। यो फेरि अब यस्तो होइन, अब यो कुरामै नजाउँ।
भन्न खोजेको त्यो कुरा चाहिँ नआइदिएको भएदेखि होइन, भित्रभित्रै जसरी तपाईँहरूले अब डिनर डेट गर्नुभयो त्यसै गरी मिलाएको भए हुन्थ्यो भन्ने लाग्छ।
त्यो डिनर डेट चाहिँ होइन।
डेट भनेको यो पनि काइन्ड अफ
उत्सवको चोइस अफ वर्ड चाहिँ प्रभु माने धोका डेट के भइरहेछ उत्सव?
भनेको डेट भनेको राम्रो कुरा भयो, धोका भनेको अलिकति
ओ yeah.
उत्सव चाहिँ अहिले प्रेममा हुनुहुन्छ जस्तो छ एकदम पुरै हो।
नराम्रो कुरा भयो होइन। दाइ सिङ्गल हो फुल्ली।
होइन, हामी त्यो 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 त्योबाट धेरै पर निस्किसक्यौँ।
Anyways, yeah.
है अहिले आउँदाखेरि चाहिँ कि त्यो भनेको चाहिँ अहिले चाहिँ रियलाइज हुन्छ तपाईँहरूलाई, खास हाम्रो अलिक इमेच्युरिटी हामीले सो गऱ्यौँ भन्ने खालको लाग्छ कि लाग्दैन होइन, बुझ्न खोजेको?
अहिले हामी अर्को प्रोजेक्टको प्लानिङ गरिरहेछौँ। अब तपाईँले चाँडै थाहा पाउँदै हुनुहुन्छ।
किनभने अहिले त तपाईँहरू मच्योर्ड भइसक्नु भयो नि त भनेको।
अनि त्यो पनि होइन, त्यो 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 बेला त्यही नै आवश्यक थियो होला सायद होइन, सबैले त्यही महसुस गर्यो होला यसो गर्नु पर्थ्यो भन्ने। अब त्यो त्यो क्षणिक हो होइन, सधैँ त्यही लिएर मान्छे कोही पनि अगाडि बढ्न सक्दैन होइन। अब गल्ती भयो भएन भन्दा पनि भने नि त हामी भगवान् होइन, हामी सब जे गर्छौँ सबै भगवान्ले मात्रै त्यो गर्न सक्छन् भन्ने सुनेको हामीले होइन। तर मान्छेबाट केही न केही त्रुटि हुन्छ, हामीबाट पनि भयो होला।
आनाबाट पनि भयो होला सायद होइन। त्यो भएर अब फेरि त्यो त्यतातिर गएर फेरि अब त्यो कोट्याउन थाल्ने हो भने अब हामीबाट केही दुईवटा शब्द आउला अहिले, भोलि फेरि आनाबाट दुईवटा शब्द आउला होइन। अहिले आना पनि त्यो फेजमा छैन, हामी पनि त्यो फेजमा छैनौँ, धेरै अगाडि बढिसक्यौँ हामी, एकदम राम्रो सम्बन्ध छ। मलाई रचना दिदीले पनि फोन गरिरहेको हुन्छ जहिले, हाम्रो पनि कुरा भइरहेको हुन्छ, आनासँग पनि भेटघाट भइरहेको हुन्छ। अहिले हामी अर्को प्रोजेक्टको पनि प्लानिङ गरिरहेछौँ। राम्रो हुन दिनुहोस् न, किन फेरि कुस्ता कुस्ती नै गर्न दिनु
प्लिज है, म एकदम मिलाउने मान्छे हो। मैले चाहिँ बुझ्न के चाहिरहेको थियो भने तपाईँहरू त्यही फेजमा हुनुहुन्छ कि
छैन
छैन छैन भने
यस्तो यस्तो राम्रो जोनमा भइसक्नु भएको रहेछ भने त यो कुरा पनि त फ्लो हुनु पऱ्यो नि त, होइन र?
हो,
अनि तपाईँहरू झगडा मात्रै गर्ने अनि मिलेको चाहिँ नदेखाउने।
छैन छैन, झगडा भएको छैन।
मलाई त फेरि आना एकदम मनपर्ने हिरोइन, एकदमै मनपर्ने,
ऊ त एकदमै एकदम स्विट छ है। जस्तो हाम्रो त मुभी प्रमोसन्सको बेलामा ऊ हुने हो, भेट्दाखेरि सो नाइस छ ऊ चाहिँ।
मान्छे पनि एकदम राम्रो छ, मलाई त एकदम मन।
I think उसको पनि एकदम राम्रो राम्रो प्रोजेक्टहरू पाइपलाइनमा छ। र अब यसमा अब ट्रायङ्गुलर लभ स्टोरी छ होइन, adventure love story होइन,
You can say that, yeah.
तपाईँहरू गेस गर्नु न,
ट्रायङ्गुलर लभ स्टोरी जस्तो लाग्छ मलाई।
हजुर,
अनमोलसँग आँचल एन्ड जसिता हुनुहुन्छ होइन। सेटमा कसरी म्यानेज गर्नुभयो? तिनजना हाम्रो स्टारहरू हुनुहुन्छ। एज अ डिरेक्टर तपाईँले क्यारेक्टर वाइज पनि भनौँ न होइन, जस्तो अनमोल र जसिता अलरेडी फर्की फर्कीबाट रजिस्टर भएको, उनीहरूलाई अडियन्सले मन पराइसकेको, अब फेरि आँचलको त्यसमा इन भयो एज एन फिमेल लिड भनौँ न, त्यो क्यारेक्टर कसरी ब्यालेन्स गर्नुभएको छ?
म्यानेज इन what sense? यस्तो यस्तो अब हजुर हजुर, यस, छैन, लाइक we होइन, यस्तो हो, अब त्यो कस्तो भन्दाखेरि चाहिँ we all were clear कुन क्यारेक्टर कस्तो हो होइन। तिनटै इम्पोर्टेन्ट लिड क्यारेक्टर्स हो। Not just that, हाम्रो माग्ने दाई हुनुहुन्छ, भुवन दाई हुनुहुन्छ, सो सबैको क्यारेक्टर मलाई चाहिँ अब इफ हाम्रो कथामा चाहिँ जति पनि पात्र हुन्छ नि, कुनै पात्रको कुनै इम्पोर्टेन्ट रोल छ भने म पात्र राख्दै राख्दैन क्या। त्यो किन त्यो एक्स्ट्रा त्यो भनौँ न त्यो फुटेज खाने कुनै क्यारेक्टरले। सो सबै क्यारेक्टरको आफ्नो आफ्नो एउटा भूमिका हुन्छ, एउटा कन्ट्रिब्युसन हुन्छ हरेक फिल्ममा, एटलिस्ट मेरो मुभीमा चाहिँ। सो सबैको इम्पोर्टेन्ट क्यारेक्टर छ। त्यो चाहिँ मैले त्यस्तो कुनै I don't know, I can't remember मैले त्यस्तो म्यानेज गर्न परेको चाहिँ, किनभने सबैलाई आफ्नो क्यारेक्टर थाहा थियो, we all are professionals. अनि त्यो गर्दाखेरि चाहिँ त्यो म्यानेजै गर्नु परेन, सबले सेटमा आउने अनि we have a very healthy environment थियो। सबजना एकअर्कासँग बस्ने, नाम्चे गएको बेलामा मुस्ताङ हामी तास खेलेर बस्थ्यौँ, गफ हानेर बस्थ्यौँ, जोक गरेर बस्थ्यौँ होइन। अनि so we had a very like अब अन एन्ड अफ स्क्रिन हामी एकदम हेल्दी इन्भाइरोमेन्टमा भएको हुनाले चाहिँ त्यस्तो केही कुरामा अप्ठ्यारै भएन। सबैले आफ्नो आफ्नो काम गर्यो, आफ्नो आफ्नो क्यारेक्टर 110%, मैले सोचेको भन्दा 200% उहाँले बेस्ट दिनुभएको छ। So I'm very happy with my actors.
यसमा अलिकति प्रेसर पर्ने त प्रड्युसरलाई हो जस्तो लाग्यो। अब हाम्रो अनमोल होइन, जसिता, आँचल, भुवन दाई पनि हुनुहुन्छ, अनि अर्को हाम्रो अहिलेको माग्ने राजा केदार घिमिरेजी, माग्ने राजाकै 61-51 लाख पुरा चर्चामा थियो, छ होइन।
हजुर हजुर
अब I think सबभन्दा एक्सपेन्सिभ एक्टर भनेकै अनमोल हो एक दशकदेखि भनौँ न, फाइन होइन होइन भनेपछि त कसरी म्यानेज गर्नुभयो तपाईँले यति धेरै एक्टरहरूलाई?
हजुर, अहिले पनि हो।
म्यानेज पैसा म्यानेज कि मान्छे म्यानेज
अब फाइनेन्स पैसामा एडभान्सै कति धेरै चाहिँ जाने देखियो होइन।
होइन। अब त्यो त मैले कति दिएको छु र उहाँहरूले कति लिनुभएको छ भन्ने कुरा उहाँहरू र मेरो बिचको कुरा हो होइन। अब मैले कुनै पनि प्रोजेक्ट गर्दाखेरि त्यो एउटा प्लानिङ त निर्माताको हुन्छ नै
सबैजना पेमेन्ट बेसिसमै हुनुहुन्छ कि पर्सेन्टेजमा हुनुहुन्छ कि कस्तो कस्तो हुनुहुन्छ यसमा चाहिँ?
होइन, त्यो पनि फेरि उहाँहरू र मेरो बिचको कुरा हो।
ओ त्यो पनि भन्नु न तपाईँ डिरेक्टर साहबलाई के गर्नुभएको छ?
होइन, अब त्यो म्यानेज त दाइले अब कसरी गर्नुभएको छ थाहा छैन, तर बेला बेलामा यता आया आया यतातिर पेट समात्नुहुन्छ होइन, किडनी सिडनी एउटा होइन,
के हो किडनी बेच्नु भयो तपाईँले?
बेला बेलामा आया दुखिरहेको छ भनेर चाहिँ भन्नुहुन्छ, किनभने अफकोर्स।
होइन, अब यस्तो सोचेको भन्दा अलिकति ओभर बजेट चाहिँ भयो नै है।
त्यही त, कास्ट नै कस्तो हेभी कास्ट छ नि त यसमा त
हजुर,
होइन, त्यो त हामी त्यो त अब राम्रो कुराको लागि हेर्नुहोस्, राम्रो राम्रो चिज पाउनको लागि।
होइन र?
अब फेरि म अहिले नै फेरि मैले भयङ्करै बवाल काम गरेको छु, मबाट अरू कोही छैन यो संसारमा भन्दिनँ हेर्नुहोस् होइन। अब हामीले गर्ने प्रयास हो, भोलि रिजल्ट त अब पछि पछि भाग्यले देखाउने कुरा हो। प्रयास चाहिँ तपाईँले इमान्दारीपूर्वक गर्नुभयो भने होइन, सायद त्यसको रिजल्ट राम्रै आउँछ भन्ने आशले, आउनैपर्छ भन्ने पनि आशले हामी काम गर्ने हो। काम चाहिँ इमान्दारीपूर्वक गर्नुपर्छ। त्यही इमान्दारीपूर्वक गर्ने सिलसिलाको तयारी हो यो। भुवन दाई चाहिएकै थियो, त्यो क्यारेक्टरमा अरू भएको भए गर्न सक्दैन थियो।
अब अनमोलको त विकल्प नै छैन होइन,
कसरी?
जस्तो खाले क्यारेक्टर होइन, जसरी अब अनमोल अहिलेको विगत 10 वर्षदेखिको तपाईँले सबैभन्दा महँगो पारिश्रमिक लिने भन्नुहुन्छ, त्यसै त भएको होइन होला नि त। विकल्प भएको भए सबैभन्दा महँगो दिन्थ्यो र अनमोलजीले लिँदैन थियो होला नि त। उहाँको विकल्प नभएरै उहाँले डिमान्ड गरेको मान्छेले दिन्छ र उहाँले लिनुहुन्छ, उहाँले कसैको खल्तीबाट चोरेर लिएर आएर गन देखाएर त लिँदैन। त्यही कारणले त होला उहाँको विकल्प छैन।
तपाईँले अनमोलसँग बार्गेनिङ गर्नुभएको भएन पारिश्रमिकको कुरामा?
त्यो फेरि उहाँको र मेरो कुरा हो।
होइन, मलाई अनमोलले लाइक सुरुमै अब मलाई चाहिँ होइन 40 लाख नै चाहिन्छ अथवा 50 लाख नै चाहिन्छ, कसरी हुन्छ भन्न खोजेको डिल चाहिँ।
होइन, उहाँले मसँग पैसाको बार्गेनिङ भन्दा होइन, मसँग पैसाको बार्गेनिङ भन्दा पनि अनमोलजीले चाहिँ दाइ प्रोजेक्ट राम्रो हुनुपर्छ, उहाँको डे वानदेखि अहिलेसम्म पनि त्यत्तिको मेहनती। उहाँले मलाई थाहा छ तपाईँलाई यो प्रोजेक्टमा कति दिनुभएको छ समय, मैले 4 वर्ष लगाएको छु, अनमोलजीले 3 वर्ष लगाउनु भएको छ है। बिचमा एउटा मात्रै फिल्म खेल्नुभयो फर्की फर्की, त्यसपछि फेरि उहाँ जेरीमै आउनु भएको छ। भनेपछि फर्की फर्की 6 महिना 8 महिना लगाएर सायद उहाँहरूले गर्नुभयो, बाँकी रहेको समय उहाँ जेरीमा मात्रै हुनुहुन्छ भने कति मेहनती हुनुहुन्छ होला। अब मैले उहाँलाई पैसामा तुलना गरेर हुन्छ होला त भन्नुहोस् न। यो नर्मल नेपालमा देखिरहेको ट्रेन्ड के छ भने एउटा कलाकारले कममा पनि 2, 3, 4वटा फिल्म वर्षमा खेलिरहेको हुन्छ, कममा पनि 2टा त खेल्छ। अनमोलजी त यो फिल्ममा लगभग 2.5 इयर भइसक्यो यो फिल्मलाई मात्रै दिएको। अब पैसाको त कुरै भएन नि। उहाँको डे वानदेखि नै कुरा के थियो भने दाइ हामीले बेस्ट गर्नुपर्छ है, मबाट तपाईँले के खोज्नु भएको छ तपाईँ एकदम खुलेर भन्नुहोस्। उहाँलाई दाइ केही तपाईँले मलाई सोध्नुहुन्थ्यो केही कमी कमी देख्नु भएको छ दाइ मैले के गर्नुपर्ने छ, आजको दिन पनि फोन गरेर आउँछ दाइ मैले गर्नुपर्ने केही छ भने भन्नु है। म त सायद धेरै भाग्यमानी मान्छे हो यो अहिलेको सिचुएसनमा आएर, जस्तो मैले यस्तो टिम भेटाएको छु, सुयोगजी, अनमोल, जसिता, आँचल, भुवन दाई, केदार सर, उषाजी, ओहो उहाँ मेरो परिवार जस्तो हुनुहुन्छ। सायद मेरो त्यो फिल्म अझै एउटा गीत खिच्न बाँकी छ हाम्रो, अब एनक्ल्याप हुन्छ त्यसपछि म त भावुक हुन्छु होला। हामी त्यस्तो इन्भाइरोमेन्टमा काम गरिरहेको छ, एकले अर्कालाई एकदम सपोर्ट गरेर अनि अब त्यो रिजल्ट त्यसकै सायद रिजल्ट देखिरहेको हो। मैले अघिदेखि अहिलेसम्म त्यही भएर त्यसमा अब अनमोलको कुरा त अब अनमोलसँग त म यति इम्प्रेस छु कि अनमोलले मसँग काम गर्ने इच्छा राख्दासम्म म सायद अरूसँग काम गर्दिनँ होला। अनमोलले चित्त बुझाएको प्रोजेक्ट फर्स्ट म अप्रोच अनमोललाई गर्छु र उहाँले चित्त बुझाएन, उहाँको समय मिलेन, मैले प्रोजेक्ट गर्ने बेलामा त्यसपछि मात्रै म अर्को विकल्प सोध्छु होला सायद। आजको दिनसम्म चाहिँ त्यस्तो सम्बन्ध छ
यो तपाईँको घोषणा हो?
हो।
Wow, nice. र तपाईँको मुभीमा पनि I think तपाईँको थर्ड मुभी हो, फर्स्ट मुभी अनमोल जसिता हुनुभयो, सेकेन्डमा तपाईँलाई पनि त्यस्तै त्यस्तै हो कि जस्तो लागिरहेछ, तपाईँको के छ यसमा?
हो,
तपाईँ पनि अनमोल र जसिता बिना फिल्म नै नगर्ने हो
होइन, अब त्यस्तो फिल्मै नगर्ने चाहिँ होइन होइन, तर अब एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ लाइक अब फर्की फर्कीको टाइमबाट we are like a family, I mean we are a family होइन।
भन्दा पनि किन भन्नु पऱ्यो मलाई चाहिँ, म चाहिँ
त्यो दुईवटा फिल्म ब्याक टु ब्याक हामी सँगै काम गरिरहेको छौँ। सो त्यो अनमोल जसिता हामीहरू भनेको एउटा एकाअर्काको लागि बानी भइसकेको छ क्या। अब काम गर्न पनि सजिलो, मैले ठ्याक्क के मलाई के के मनपर्छ के के मन पर्दैन उहाँले मैले भन्नै पर्दैन होइन। अनि त्यो कुराहरू एउटा एक किसिमको कोअर्डिनेसन, एक किसिमको हाम्रो एउटा केमिस्ट्री एउटा होइन, त्यो बानी बेहोरा सबै थाहा भइसकेको छ। मेरो हरेक बानी बेहोरा राम्रो नराम्रो सबै बानी उहाँलाई थाहा छ, उहाँको सबै मलाई थाहा छ। त्यो गर्दाखेरि काम गर्ने एउटा सहज एउटा ऊ हुन्छ होइन। अनि आगामी दिनमा अस्ति भर्खर मैले एउटा इन्टरभ्यू पनि मैले भनेको थिएँ होइन, अनमोल छोडेर इफ मैले कुनै एक्टर मेरो the kind of film I make होइन, जुन किसिमको मेरो अब तपाईँहरूले जहिले पनि फ्रेस आयो भनेर भन्नुहुन्छ, पहिला पनि त्यही भन्नुभएको थियो, अहिले पनि त्यही भन्नुभएको छ, मेरो सायद अब हरेक फिल्महरू यस्तै फ्रेस नै हुन्छ जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ अब I could not think of other actors क्या। अब हो दाइले भन्नुभएको जस्तो अब उहाँको समय मिलेन, उहाँलाई त्यो कथा मिलेन, मन परेन, या मसँग त्यो फिल्ममा काम गर्न मन छैन भने त्यो उहाँको कुरा हो। त्यसपछि I have to move on. तर गाह्रो चाहिँ हुन्छ अब को लिने त भनेर, किनकि अब अहिले म फेरि one project at a time नै हो। अब अहिले there are like multiple projects यसपछि हामीले गर्ने प्लान गरिरहेको छ। तर अहिलेको लागि चाहिँ जेरीलाई मजाले सकौँ, यसलाई सक्सेस बनाऊ।
तपाईँहरूको हातबाट अनमोल नफुत्किने हुनुभयो, अरूले नपाउनु हुनुभयो यसको मतलब।
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन।
होइन, हामी फेरि अहिले अनमोलजीलाई एग्रिमेन्ट गरेर अर्को फिल्म फेरि 4 वर्षको लागि लिएको पनि होइन।
अँ।
हाम्रो त्यो एउटा हुन्छ नि त अनमोल, मैले जस्तो तपाईँले सोधेको क्वेसनको एन्सर दिएको कि उहाँले पैसाको कुरा गर्नुभयो, सबै गर्नुभयो नि त। अनि म के भन्छु भने उहाँले जस्तो किसिमले काम गर्नुहुन्छ, म त मेरो त फर्स्ट हो नि त, मेरो त फर्स्ट प्रोजेक्ट हो उहाँसँग काम गरेको। जसरी उहाँले हामीलाई सहयोग गर्नुभयो, जसरी उहाँ आजको दिनसम्म लागिराख्नु भएको छ अनि म विगतमा पनि फिल्महरूमा काम गरिरहेको थिएँ र अहिलेको फिल्ममा मैले फरक देखिरहेको छु नि त। अनि यो यस जसरी अनमोलले गरिराख्नु भएको छ त्यसरी नै फेरि निर्देशकज्यू, भुवन दाई, केदार सर, सबैले क्या, जसिता, आँचल, कोही कोही पनि छैन त्यहाँ त्यसरी त्यो अब सबैले के गर्नुपर्छ भन्नु चाहिँ। त्यसमा अब तपाईँले अनमोलको मात्रै क्वेसन गरे भने मैले अनमोलजीको एन्सर दिएको हो। उहाँ सबैले त्यसरी नै मिहिनेत गर्नुभएको छ, सबैले बराबर मिहिनेत गर्नुभएको छ।
ओके, फाइन।
अब अनमोलजी त झन् अब त्यो काँधमा जिम्मेवारी बोकेर अब यहाँ फेरि त्यो ट्रेन्ड छ नि त, कसको फिल्म फेरि अनमोलको फिल्म भन्छ, त्यो भएको कारणले गर्दा उहाँ अलिकति बेसी जिम्मेवार चाहिँ अनमोलजी हुनुहुन्छ होइन। त्यो बेसी जिम्मेवार भएको मेहनत पनि गर्नुहुन्छ क्या उहाँले। उहाँले त्यो जिम्मेवारी बोध गरेर अहिले त मच्योर पनि भइसक्नुभयो, त्यो जिम्मेवारी बोध गरेर त्यो प्रोजेक्टलाई धेरै नै मेहनत गर्नुहुन्छ। त्यस कारणले गर्दा मैले भन्नु खोजेको कुरो के हो भने उहाँले जति समय दिनुहुन्छ, अब यस्तो छ, मैले बनाउने प्रोजेक्ट मेरो हिसाबले बनाउनु पाउनुपर्छ क्या। मैले पैसा हालिसकेपछि मेरो हिसाबले बनाउनु पाउनुपर्छ। अब 100 दिन त हामीले खिची नै सक्यौँ, निर्देशकज्यूले समय मागे अनुसार कलाकार उपलब्ध भइदिनु पर्यो होइन। म एक दिनमा यति गर्छु, आजलाई मलाई पुग्यो, म बाँकी भोलि गर्छु भने चाहिँ कलाकार त्यसको लागि रेडी भइदिनु पर्यो। मलाई यो वेदरमा यति दिन खिच्छु, अर्को वेदरमा यति दिन खिच्छु, मलाई यो वेदर भएन भनिसकेपछि कलाकारले मानिदिनु पर्यो। कसले दिन्छ? एक वर्ष तपाईँलाई 2 वर्ष कसले समय दिन्छ? यहाँ अहिले मैले अलमोस्ट के देखिरहेको छु प्रायः भने एउटा कलाकारले 3वटा 4वटा प्रोजेक्टमा गरिरहेको हुन्छ, सकाउनलाई मात्रै फिल्म खेलिरहेको जस्तो देख्छु मैले प्रायः जसो अहिले देखिरहेको। अब मैले यसो सुनेको बिहान एक ठाउँ सुटिङ गरिरहेको हुन्छ, बेलुका अर्को ठाउँ सुटिङ गरिरहेको हुन्छ, फेरि अर्को दिन अर्को ठाउँ सुटिङ गरिरहेको हुन्छ भन्ने पनि सुनेको छ मैले होइन। तर मैले चाहिँ त्यसरी गर्न सक्दिनँ होला है। सायद उहाँले पनि, मैले जस्तो किसिमको उहाँको अहिले वर्क प्याटर्न देखाएको छु, उहाँले पनि त्यसरी गर्न सक्दैन होला जस्तो लाग्छ है मलाई। अनि यसरी फुल टाइम दिएर कुन चाहिँ कलाकारले तपाईँसँग काम गर्छ? एकजना भनिदिनुहोस् अनमोल बाहेक।
उत्सव रसाइली।
अल इन अल भइहाल्यो नि, उत्सव रसाइलीको त कुनै ऊ नै छैन नि।
र अघि नै मैले ठ्याक्कै सम्झेको, तपाईँ बाहेक हेमराजजीसँग नि अनमोलले दुईचोटि काम गर्नुभएको रहेछ, जेरी र गाजलु, होइन? तपाईँहरू त फ्यामिली भइसक्नुभयो होइन? अनमोल पारिवारिक रूपमा चाहिँ कस्तो खालको व्यक्ति हो?
स्विट, हम्बल, एकदमै ज्ञानी, बेला बेलामा बदमास।
बदमासकै कुरामा बदमास पनि अनमोल बदमास?
नो, I'm like हाम्रो एउटा जस्ट लाइक इन्टरनल जोक्सहरू यता
अँ। ए ओके, ह्युमरस पनि?
ह्युमरस, भेरी लाइक हुन्छ नि ह्युमरस, फनी, एकदम राम्रो।
अँ, अँ, अँ। र एज अ डिरेक्टर चाहिँ जस्तो 12 वर्षमा अनमोलले खेलेको मुभीहरूमा एउटा बाहेक सबै नै सफल भएको रहेछ होइन? अनि अब यत्रो वर्ष, यत्रो लामो जर्नी त यत्तिकै त हुँदैन होला, तर पनि मान्छेहरूले चाहिँ अनमोलको क्यारेक्टर, मुभीमा प्ले गर्ने क्यारेक्टर उस्तै भयो अथवा एक्टिङ अझै हुनुपर्ने भन्ने खालको कमेन्ट्स गर्छ कि मान्छेहरूले। यसलाई चाहिँ तपाईँ एज अ डिरेक्टर कसरी लिनुभयो? दुईवटा फिल्ममा काम गर्नुभयो नि त, अनमोलको एक्टिङ लेभल निर्देशकहरूले देखाउन नसक्नु भएको हो कि अथवा अनमोलले नै त्यस्तै एक्टिङ गर्ने हो?
फर्की फर्की हेरेन?
यस, हेरेपछि त
कस्तो लाग्यो अनमोलको एक्टिङ त्यसमा?
त्यसमा त I think one of the best भनेर I think अनमोलले अवार्ड पनि पाएको जस्तो लाग्छ मलाई योबाट, होइन?
हजुर,
हामी आफैले पनि अनमोलले अहिलेसम्म गर्नुभएको फिल्महरू मध्येको राम्रो एक्टिङ गरेकोमा फर्की फर्की पर्न आउँछ भनेर हामीले नै भनेको थियौँ।
भन्नु मतलब चाहिँ उहाँलाई एक्टिङ नआउने चाहिँ होइन, होइन। अनि फेरि बाहिर मैले चाहिँ एकदम खतरा सिकायो, यो गरायो गऱ्यो, मैले बारम्बार मैले धेरै ठाउँमा भनेको छु, मैले त्यस्तो केही गरेकै छैन कि। हामीले मेन एक्टर्सलाई दिने भनेको क्ल्यारिफिकेसन हो क्या, उहाँको पात्र के हो अनि उहाँलाई क्ल्यारिफाई गरिदिने हो। किनभने एक्टर पहिला क्लियर हुनु पऱ्यो डिरेक्टरले के खोजिरहेको छ, because film is a director's medium. अनि एटलिस्ट डिरेक्टरले जुन पात्र इमेजिन गरिरहेको छ त्यो पात्र त मैले क्ल्यारिफिकेसन त दिनु पऱ्यो नि त एक्टर्सलाई।
ल this is what I want, तिम्रो हिँडाइ यस्तो खालके हुन्छ, तिम्रो बोली यस्तो खालके होला होइन। अनि of course we work on that. अनि त्यस पछाडि जाँदा we do a workshop, अनि हामी कति ट्राई गर्छौँ, ए यो वाला is not working, okay यो वाला दामी भइरहेछ भनेर एक किसिमले हामी काम गर्छौँ। अनि त्यो गरेर चाहिँ गर्दाखेरि चाहिँ I think he was very clear with his character. उसले पनि कतिवटा इम्प्रोभाइज गर्यो, कति कुराहरू ल्यायो नयाँ कुराहरू। अनि त्यसपछि हामीले एउटा वर्कआउट गरेर आइसकेपछि जान त अनि राम्रो देखिने जस्तो लाग्छ क्या मलाई। So technically he is very sound, like उसलाई थाहा छ के कुरा कसरी गर्ने हो भनेर। It's just we have to tell him हामीले चाहिँ खोजेको चाहिँ के हो होइन, नत्र भने अब एक पोइन्टमा he is gonna give you something. Okay उसले he is very smart के, not just acting यो उसको कुरा होइन, अरू कुरामा पनि उसको त्यो अब्जर्भेसन्सहरू एकदम राम्रो छ कि फेरि। Even like when it comes to music, when it comes to like अब भनौँ न एडिटिङहरूको कुरामा पनि कस्तो राम्रो राम्रो इनपुटहरू दिइरहेको हुन्छ क्या मलाई चाहिँ होइन, यस्तो गरौँ यस्तो गरौँ भनेर होइन, यो यस्तो भएको छ दाइ भनेर होइन। So not just with his work मात्रै, उसले अरू पनि हो, उसको अब्जेक्टिभ भनेको चाहिँ ओभरअल फिल्म चाहिँ राम्रो होस् भन्ने कुरो उहाँको चाहिँ हो होइन। अनि त्यो गर्दाखेरि चाहिँ I think त्यही नै हो। So he is very sound with everything. Just उहाँलाई चाहिँ अलिकति राम्ररी हामीले भन्नु चाहिँ पर्छ। अनि उहाँले दुई तिनवटा कुरा दिनुहुन्छ। अनि इफ अब डिरेक्टरले, अब मैले मेरो कुरा गरेँ होइन, अब हाम्रो त अब भेरी हेड क्लियर छ, ठ्याक्क उसलाई थाहा छ मलाई के मनपर्छ के मन पर्दैन, अनि मलाई पनि थाहा छ उसले कस्तो गर्छ भनेर। सो हाम्रो प्रब्लम भएन। I think विगतको फिक्स, अब I'm not blaming anyone होइन, तर विगतको जुन फिल्ममा चाहिँ यो आलोचना आयो, उहाँले अब एक्टिङ गर्न आउँदैन, यो गर्न आउँदैन, I think त्यो अनमोलको भन्दा नि मेकरकै अलिकति उहाँलाई अलिकति क्लारिफिकेसन नपाएको हो कि जस्तो मलाई चाहिँ फिल भयो।
तपाईँ यसमा एज अ फिल्म मेकर भनौँ न, किनभने सबै फिल्महरू नै हेर्नुपर्छ, जस्तो फर्की फर्कीको कुरा भयो, जेरी अन्डरको टिजरको कुरा भयो होइन, तपाईँले चाहिँ अनमोललाई एज एन एक्टर कसरी लिनु भएको थियो, अहिले कसरी लिइरहनु भएको छ?
होइन, अनमोल मेरो फर्स्ट चोइस हो। मैले चुज गरे हो अनमोललाई, जेरीमा मैले नै साइन गरे हो, मलाई मन परेरै साइन गरे हो। मैले कन्फिडेन्ट भएर अनमोलले नै गर्न सक्छ यो अनमोल बाहेक अरू कसैले सक्दैन भनेर मैले आफै नै एकदम जिद्दी नै गरेर भुवन दाईसँग कन्भिन्स गरेर, दाई म राम्रो प्रोजेक्ट बनाउँछु। अनमोल र मेरो त पर्सनल राम्रोसँग चिनजान पनि थिएन। मैले अनमोल चिन्थेँ होला, सायद अनमोलले मलाई चिन्थ्यो कि चिन्दैन त्यो पनि थाहा छैन मलाई। भुवन दाईसँग चाहिँ टाइम टाइममा भेट भइरहेको हुन्थ्यो। अनमोल मेरो चोइस हो, अनि म कन्फिडेन्ट भएरै साइन गरेँ होला नि।
कतिपय मेकरले चाहिँ फेरि अनमोलको करियरमा भुवन दाई हाबी हुनुहुन्छ भन्छ नि, यो साँचो हो र? तपाईँहरूलाई त्यस्तो फिल भयो?
होइन, होइन, म फेरि मेरो केसमा अब के भन्छन् थाहा छैन है।
कस्तो तपाईँहरूको एक्सपिरियन्स कस्तो रह्यो? किनभने यसमा त भुवन दाई पनि हुनुहुन्छ होइन?
होइन होइन होइन, मेरो केसमा चाहिँ यो मेरो प्रोजेक्ट राम्रो हुनुमा भुवन दाईको पनि धेरै ठुलो हात छ है। यो प्रोजेक्ट अब अहिले तपाईँहरूले भनिराख्नु भएको छ नि त, राम्रो भएको छ दाइ, होइन राम्रो भएको छ, टिजर राम्रो देखिया छ, यस्तो भएको छ भन्नेमा भुवन दाईको पनि धेरै ठुलो हात छ।
सोधेको, ए सरी, हो हो,
किन उहाँको गाइडेन्स, उहाँ त थुप्रो वर्ष भयो नि त इन्डस्ट्रीमा, उहाँ त नेपाली फिल्म इन्डस्ट्री होइन हो त।
नेपाली फिल्म सदाबहार अभिनेता कुसुमे रुमाल होइन?
अब त्यो त्यत्रो हिट फिल्म दिएको मान्छे, अनि जस्तो अहिले हामी भन्छौँ नि इन्डियामा अमिताभ बच्चन होइन, नेपालमा अहिले त्यो लेभलमा हुनुहुन्छ नि त उहाँ। अब पुरानोदेखि लिएर अहिलेसम्म हामी भुवन दाईसँग बाहिर सुटिङमा गएको बेलामा अनमोल बराबर नै भुवन दाईको फ्यानहरू भेटेको छ कि, भुवन दाईसँग आउने फोटो खिच्ने त्यस्तो देखाएको छ।
हो।
उहाँको अहिलेसम्म पनि त्यो क्रेज छ। त्यो बच्चाहरू पनि अब हाम्रो एजको, अनि हामीभन्दा अलिक कम एजको, अझ अब भुवन दाईको पालाको त त्यसै हुने भइहाल्यो भने अब भुवन दाईले काहीँ पनि डिस्टर्ब गर्नु भएन। अब कोही भन्छन् होला के गर्छन् त्यो पनि मलाई खासै त थाहा छैन, तर भुवन दाई यो प्रोजेक्टमा भएर मलाई त एज अ प्रड्युसर मलाई त धेरै नै सजिलो भयो, हेल्प पनि भयो, उहाँले मलाई गाइड पनि गर्नुभयो र यो प्रोजेक्ट बन्नुमा उहाँको पनि धेरै ठुलो हात छ।
र भुवन दाई चाहिँ मलाई पर्सनल्ली कस्तो लाग्छ भने अब सबैले आफ्नो छोराछोरीकै लागि त हो नि फर्स्ट गर्ने त होइन, तर उहाँ चाहिँ कस्तो एकदम गुड मेकर पनि हो नि त होइन, उहाँलाई त्यो नलेज चाहिँ छ जस्तो लाग्छ कि।
हो नि, अब not just actor, ऊ त अब आफैमा के अरे उहाँ चाहिँ डिरेक्टर पनि हो, प्रड्युसर पनि हो फर भेरी लङ टाइम होइन, for very long time.
प्रोड्युसर एक्टर त भइ नै हाल्नु भयो होइन,
So त्यसले गर्दाखेरि दबाब त कहिले नि फिल भएन, इभन फर्की फर्की पनि मलाई भएन, यसमा पनि भएन। इनफ्याक्ट दबाब भन्दा पनि उहाँले चाहिँ राम्रो सल्लाहहरू चाहिँ दिनुहुन्थ्यो, सजेसनहरू चाहिँ दिनुहुन्थ्यो।
सजेसन चाहिँ सल्लाह चाहिँ दिने हो र एकदम चिन्तनशील हो जस्तो लाग्छ भुवन दाई चाहिँ।
एक्ज्याक्टली, या
यो गर्नुपर्छ, यो गर त्यो गर भनेको त्यो
त्यो एकदम
त्यो राम्रो सल्लाह त लिनु पर्यो नि,
सल्लाह त हो हो होइन।
हो।
राम्रो सल्लाह त दिन पनि पायो नि।
भुवन दाईको चाहिँ कस्तो इन्ट्रेस्टिङ छ भने नर्मल्ली अब भुवन दाईको जेनेरेसनको मान्छेहरू हामीसँग त्यति धेरै किप इन टच नै छैन भन्दा पनि हुन्छ, एक खालको एक्टर अथवा मिडियाकर्मी भन्ने हुन्छ। तर भुवन दाई चाहिँ अहिलेको जेनेरेसनकोहरूलाई पनि बाबा के छ कस्तो छ त के सपोर्ट होइन, कसरी गर्न सकिन्छ भनेर त्यो खालको चिन्ता चाहिँ व्यक्त गर्नुहुन्छ। I think त्यो चाहिँ एकदम राम्रो कुरा हो जस्तो मलाई लाग्छ होइन।
हो
र अर्को कुरा अब सुयोगजीलाई सोध्नुपर्ने होला है, ज्वाइँ कहिले बनाउने त?
के अरे ज्वाइँ कस्तो के हो त्यो भने
हजुर ज्वाइँ
ज्वाइँ कहिले बनाउने
जसिता तपाईँको बहिनी होइन?
हो? अनि को ज्वाइँ?
अनमोल। अब अलिकति रोमान्टिक कुरा गरौँ भनेर कि।
होइन हो, रोमान्टिक कुरा गर्नु तिम्रो हाम्रो कुरा गरेर
त्यो यस्तो स्क्रिनमा चाहिँ उहाँले बनाइराख्नु भएको होला होइन,
स्क्रिनमा चाहिँ हो, रियलमा त कहाँ हो नि बिचरा।
ला होइन,
रियलमा त
They are good friends नि होइन? No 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 no, they are good friends अब स्कुलमा, तर it's just like
oh no, उहाँहरूलाई
स्क्रिनमा चाहिँ हो नि फेरि।
स्क्रिनमा चाहिँ हो।
रियलमा होइन, बनाऊँ न उहाँहरूलाई, के गर्नुपर्छ, के गर्नुपर्छ?
अब त्यो त उहाँहरूलाई सोध्नु अब म किन म पण्डित हो, अब दुईजनालाई बसेर बाँधिदिने पण्डित बाजे म त एकछिन त उसलाई के भने भनेर।
त्यो त अनमोलजीको लाइफ हो, उहाँले
रियल कपाल होइन र?
होइन होइन,
ला कस्तो उनीहरूको त कस्तो साँच्चीकै त्यो जोडी एकदम रियल नै हुनुपर्ने जस्तो लाग्छ कि है।
because both of them are good actors, that's why. दुईजना राम्रो एक्टर्स हो नि त, अनि आफ्नो किरदार राम्रो निभाएर चाहिँ साँच्चैको जस्तो देख्छ होइन, तर त्यो कहाँ हो
तपाईँले त घरको कुरा त भन्नुहुन्न जस्तो लाग्यो।
होइन होइन।
तपाईँले कहिले सेटमा त जानुभयो होला नि, केमिस्ट्री कस्तो देख्नुभयो अनमोल र जसिता स्पेसल्लीको?
होइन। मैले जस्तो अनमोल जसितासँग जस्तो छ त्यस्तै आँचलसँग पनि छ। अब मैले कसरी त्यो छुट्याउनै सकेन। अनि कोही म त अहिले फर्स्ट टाइम सुन्दैछु यो शब्द, त मलाई त त्यो थाहा नै छैन।
है ए
इनफ्याक्ट अब यस्तो,
हो, म त अहिले एक वर्ष हुन थाल्यो नि उनीहरूसँग हिँड्न थालेको, काम गर्न थालेको।
अब जस्तासँग त मैले मेरो पछिल्लो के अरे अस्तिको फिल्ममा पनि मैले देखिसकेँ उहाँको बेस्ट केमिस्ट्रीहरू देखिसकेको होइन। अब आँचलसँग हुँदाखेरि चाहिँ अब अगाडि नआएसम्म चाहिँ थाहा हुँदैन नि त, अलिकति कन्सर्न पनि थिएँ कस्तो देख्ला होइन, किनभने पेरिङको कुराहरू हो।
ए अँ यो पेरिङको पनि अलिकति
अनि इनफ्याक्ट म भन्नुपर्दाखेरि अब त्यस्तो कम्पेरिजन यो राम्रो नराम्रो त भएन, दुइटै बवाल देखिरहेको छ, तर लाइक आँचल र अनमोलको जुन त्यो एउटा पेयर केमिस्ट्री देखिरहेको छ नि, that's like crazy, that's amazing. अघि अस्तिको त्यो टिजरमै हेर्नुहोस् न, जुन उहाँहरूको जुन एउटा केमिस्ट्री देखिरहेको छ, it's lovely.
साँच्चीकै हामी पनि कस्तो ला अनमोल र आँचल कस्तो अलरेडी फेरि जसिता र अनमोलको फर्की फर्कीमा रजिस्टर भइसकेको त्यो कपाल हो नि त होइन, स्क्रिन कपाल।
हजुर,
अनि आँचलसँग कस्तो देखिन्छ होला भने त कस्तो फ्रेस देखेको कि
सबैलाई थियो त्यो।
तपाईँलाई मन पर्यो आँचल अनमोलको?
है, साँच्चीकै मलाई त साँच्चीकै फ्रेस लागेको कि। I think त्यो भएर पनि झन् टिजर धेरै रिफ्रेसिङ लागेको होला।
हो एकदम एकदम।
I think अलिकति त्यो म्याच नभएको जस्तो भएको भए चाहिँ ला त्यो मिसकास्ट भयो भन्ने भयो भने चाहिँ, अथवा सेम देखियो अथवा फर्की फर्कीको जस्तो पनि त देखिनु हुन्थेन होला नि त होइन, जसिता र अनमोललाई होइन, अथवा अनि त्यो भएर साँच्चीकै त्यो अँ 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 अँ
होइन त्यस्तो न, जस्ता र अनमोलको त हामीले पहिले देखिसकेको, अब उनीहरू one of the best like हुन्छ नि अनस्क्रिन कपाल भनेर चाहिँ हामीले थाहा भइसकेको थियो होइन।
जसमोल जोडी नै भइसक्यो।
अहिले त पुरा त्यो तपाईँको इन्स्टाग्राम पेज छ जसमोल जसमोल भनेर उनीहरूको छ होइन, उहाँको दुईजनाको पेयरलाई मन पराउनेहरू धेरै छ होइन।
अँ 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 जसमोल अँ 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 अँ
तर अब हाम्रो चाहिँ एउटा लभ ट्रायङ्गल फिल्म भएको हुनाले चाहिँ अब साइड बाई साइड अब आँचल र जतिको इम्पोर्टेन्ट जस्ता र अनमोलको पेयर अप हो, उत्तिकै इम्पोर्टेन्ट हाम्रो आँचल र अनमोलको पनि हो फिल्ममा। So I have to like make sure both of them like हुन्छ नि ह्याज टु लुक नाइस होइन, दुइटै केमिस्ट्री चाहिँ बवाल देख्न पर्ने आवश्यकता थियो क्या। अनि त्यसको लागि
तपाईँ डाउटमा हुनुहुन्थ्यो यो लाइक कस्तो देखेला को ऊ होला भनेर हो?
होइन, फेरि यसमा म एन्सर दिन्छु है। आँचल लिनुपर्छ भनेर भन्ने मान्छे चाहिँ उहाँ हो। सायद उहाँले त्यो क्यारेक्टर देख्नु भएको थियो होला आँचलमा, अनि उहाँले जसरी देख्नु भएको थियो त्यसरी नै निकाल्नु भएको छ, त्यही रिजल्ट
हो, कसरी देख्नुभयो तपाईँले भन्नु त, सुरुमा देखेको र अहिले आएको?
नो, I think मैले चाहिँ आँचललाई चाहिँ उसले गरेको पहिलाको प्रिभियस क्यारेक्टर्सहरू भन्दा पनि उसको रियल लाइफ देख्दाखेरि चाहिँ मलाई एकदम मन पऱ्यो हो क्या।
अँ।
किनभने अब आँचल जस्तो रियल लाइफमा छ, you have seen right, जस्तो ऊ रियल लाइफमा देखिन्छ नि, अब त्यस्तो खालको पात्र त उहाँले पहिला गर्नु भएको थिएन या गरेको थियो भने त्यस्तो राम्ररी त्यो देखिरहेको थिएन क्या।
गरेको भए पनि त्यो अँ हो हो
अनि अब किनभने युजली अब whenever we talk about actors, सेलिब्रिटिजको कुरा गर्दाखेरि चाहिँ रियल लाइफ भन्दा पनि उहाँले गरेको काम फर्स्ट इम्प्रेसन आउँछ नि त।
हो हो
अनि त्यो गर्दाखेरि चाहिँ I think धेरैजनालाई त्यो इमेजिन गर्न सकिरहेको थिएन क्या, त्यो कस्तो देख्ला के देख्ला होइन, अब उसको पहिला गरेको पात्रहरूको कुरामा। तर मैले चाहिँ उसको रियल हेर्दाखेरि चाहिँ होइन यार, this would look nice भन्ने चाहिँ मलाई एउटा एक किसिमको के भन्छ एउटा इन्ट्युसन चाहिँ भएको थियो, आएको थियो क्या। अनि त्यसपछि जान त अनि त्यसपछि होइन होइन I think अनि प्लस not just त्यो पेयर लुक्स मात्रै होइन, अनि प्लस जुन क्यारेक्टर श्रेया भन्ने जुन क्यारेक्टर हाम्रो जेरी अन टपमा आँचलले गरेको छ, त्यो क्यारेक्टर फेरि जुन किसिमको त्यो एउटा बब्लिनेस, एक्स्ट्रोभर्ट, इन्डिपेन्डेन्ट टाइपको एउटा चाहिरहेको थियो, त्यो फेरि अब मोर देन लुक्स मलाई त खास त्यो क्यारेक्टर पनि मलाई मन परिरहेको थियो कि।
अनि प्लस अब त्यो त्यसमा चाहिँ लुक्स पनि भयो, दुईजनाको केमिस्ट्री पनि अब एकदमै राम्ररी आउँदाखेरि चाहिँ त्यो त सुनमा सुगन्धै भयो त्यो चाहिँ।
त्यही त, आजकलको जस्तो लास्ट टाइम हिट भनेको झिँगेदा हो, जुन गाउँले परिवेशमा एकदमै राम्रो भएको थियो।
एक्ज्याक्टली यहाँ।
तर आजकलले जुन पर्सनल लेभलमा आफूलाई ग्रुम गर्नुभएको थियो त्यो चाहिँ स्क्रिनमा देख्न पाएको थिएन। अनि अहिले चाहिँ जेरी अन टपको टिजरमा चाहिँ त्यो ठ्याक्कै देखेको छ कि आँचल शर्मा भनेपछि एक खालको जुन इमेजिन हुन्छ, अनि अझ अनमोलसँग पेयर अप भनेपछि I think आँचलको जुन खालको मेहनत छ त्यसले चाहिँ भर्खरै न्याय पाउँदैछ जस्तो लाग्छ।
हजुर,
त्यो सँगसँगै निर्देशकको काम होइन र?
कङ्ग्रेचुलेसन्स तपाईँलाई।
होइन, मलाई चाहिँ
हो त, मेन त अब त्यो डिरेक्टरले देख्यो अनिखेरि डिरेक्टरले ओके भनेकै सर्ट आउने त हो नि, होइन र?
हो त, हो नि।
जस्तो अनमोल, अघि अनमोलकै कुरा गर्दाखेरि पनि जस्तो फर्की फर्की गर्ने बेलामा चाहिँ अब we don't know, किनभने अब होइन फिल्म बनाइसकेपछि दर्शकहरूले मन पराउँछ पराउँदैन, कनेक्ट गर्छ कि गर्दैन, आफ्नो ठाउँमा छ होइन। अनि मलाई फेरि ठ्याक्क त्यो एनर्जी त्यो मलाई थाहा चाहिँ हुन्छ क्या। अनमोललाई मैले रिलिजभन्दा धेरै अगाडि मैले के भनेको थिएँ भन्दाखेरि आफ्टर the shoot, हेर भाइ, mark my words, after this release जति पनि तिमीलाई अनमोललाई एक्टिङ गर्न आउँदैन सक्दैन भनेर भन्छ त्यो हट्छ। People gonna appreciate you acting, not यसले गर्न सक्दो रहेछ भने लाइक they will think अहिले बवाल एक्टिङ गरेछ भनेर भन्छ भनेर मैले एक किसिमको एउटा के भनेर भविष्यवाणी चाहिँ गरेको थिएँ क्या मैले। अनि ठ्याक्क त्यो भएको थियो। अनि यो फिल्ममा चाहिँ अब अभियसली अब अनमोलले त अब दामी गरेछ गरेछ, जस्ता पनि राम्रो गरेछ गरेछ होइन। अब आँचलको चाहिँ यो खालके अर्बन क्यारेक्टर पहिला देख्न पाएको थिएन नि त। अनि मैले आँचललाई चाहिँ मैले यहाँ त मेरो एउटा भविष्यवाणी के गरेको थिएँ भन्दाखेरि चाहिँ you will look amazing, I think this is gonna be like one of the best movie of yours, जहाँ चाहिँ तिम्रो अहिले बेस्ट देखेको भनेर चाहिँ मैले भनेको थिएँ। अनि पिपल गना लभ it भनेर मैले चाहिँ यो भविष्यवाणी गरेको थिएँ। अनि एक्चुअली यो टिजर आउँदाखेरि त्यो भनेको जस्तो भइरहेछ क्या।
हो हो, तपाईँ ज्योतिष हो कि क्या हो तपाईँ?
हजुर, ज्योतिष होइन, त्यो एउटा कामको एउटा त्यो
ज्योतिष।
होइन, ऊ ज्योतिष भन्न मिल्यो, त्यो उहाँको कन्फिडेन्ट हो नि।
कन्फिडेन्ट थियो।
डिरेक्टरले जे देखाएछ अब त्यो त उहाँले निकाल्न सक्नुभयो, त्यो उहाँको खुबी हो।
है।
फेरि आँचल फेरि एकदमै उ छ नि त, फेरि एकदमै लाइक हुन्छ म दामा कस्तो देखेछु कस्तो देखेछु, मेरो लाइक हुन्छ राम्रो आयो नि भनेर दसचोटि सोध्छ होइन।
आज दामी देखेछ, कङ्ग्रेचुलेसन्स।
अनि she knows, अनि फेरि she knows that होइन। यार आँचल अहिलेसम्म त यो क्वेसन सोध्नु नै मेरो लागि अलिकति डिसरेस्पेक्ट गरे जस्तो हो in a very good way. मलाई मन परेन भने फेरि मिस्टेक पनि खान्छ क्या।
ए ओके।
एनी वान if मैले ओके भनेछु भने त्यो राम्रै हुनुपर्छ, नत्र भने मैले मिस्टेक पनि एक्टरहरूले खाएको छ क्या इफ मलाई मन परेछ भने। So if I'm saying you looking good, राम्रो भएको छ, सर्ट ओके भएछ भन्यो भने जस्ट ट्रस्ट मी, तिमी राम्रो देखेछौ भनेर चाहिँ मैले उसलाई भन्थेँ क्या।
र ओभरअल यो टिजर जस्तै फिल्म पनि जेरी अन टप यस्तै होस् भन्ने हाम्रो एक्सपेक्टेसन छ र त्यो पुरा गर्नुपर्ने तपाईँहरूको प्रेसर छ अब, होइन?
अब त झन् बढ्यो नि प्रेसर। अब अभियसली प्रेसर त पहिलेदेखि पनि थियो, झन् अब यो टिजरले जुन किसिमको एउटा प्रतिक्रिया पायो हामीले होइन, जुन किसिमको एउटा रेस्पोन्स पायो, अब भनौँ न ग्लोबल मार्केटमा यो ट्रेन्डिङ भइरहेको छ, नेपालमा त फर्स्टमा छ, अनि ग्लोबल मार्केटमा पनि कति ठाउँमा ट्रेन्डिङ भइरहेको छ होइन। त्यो हुँदाखेरि झन् अब एउटा प्रेसर भनौँ कि एउटा झन् एउटा मोटिभेसन, एउटा ऊर्जा भनौँ होइन, ओहो यत्रो एउटा जेरीबाट एउटा एक्सपेक्टेसन दर्शकहरूले अब एउटा राखिरहेको छ भने we can't take it for granted, we can't trust के, we can't break the trust क्या। त्यो चाहिँ हामीले फुलफिल गर्नै पर्छ भन्ने चाहिँ हाम्रो अब्जेक्टिभ। त्यही भएर अब खास जति पनि अहिले हाम्रो रहल पहल सुटहरू बाँकी छ त्यो मैले नगरौँ काटिदिउँ भने पनि मेरो कथालाई केही फरक पर्दैन, अनेस्टली केही फरक पर्दैन। तर होइन, let's do it, let's see भनेर चाहिँ अहिले पनि हामीसँग त्यो एउटा एनर्जी चाहिँ छ क्या।
ओके, यो एनर्जी चाहिँ तपाईँहरूको रिलिज भएको 100 डेजसम्म पनि होस् है, 100 days होइन?
I mean like definitely.
तपाईँको लागोस् आशीर्वाद,
होइन, त्यो हामी त्यो किनभने त्यो अनमोलको फिल्म आउँदा चाहिँ एउटा उत्सवै आएको जस्तो हुन्छ हामीलाई पनि,
हजुर हजुर,
उत्सव नै आएको जस्तो हुन्छ।
महाउत्सव हुन्छ पर्सनल्ली हाम्रो लागि पनि, किनभने अनमोल
तिमी पनि त महाउत्सव नै हो।
होइन, ऊ ट्रुली भन्दाखेरि कस्तो अनमोलको भन्दा हुँदाखेरि चाहिँ भनेको यसको मतलब अरू आउँदाखेरि हामीलाई केही नहुने भन्ने होइन, उत्सव छ तर महाउत्सव हुन्छ।
उसको लिमिटेड छ नि त, अनि उसले उसको वर्षमा एउटा दुई वर्षमा एउटा आएको हुन्छ।
किनभने
So it's like a most awaiting, most anticipated project हुन्छ कि उसको प्रायः आउँदाखेरि चाहिँ।
हो हामी चाहिँ एकदम पर्खाइमै हुन्छौँ र अहिले झन् एकदमै त्यो एकदम छिटो छिटो रिलिज डेट आओस् भन्ने हामी आफैलाई पनि लागिरहेको छ।
हजुर,
तपाईँहरू सबैजना जेरी अन टप युनिटलाई wish you all the best अनि कङ्ग्रेचुलेसन्स। र हाम्रो अडियन्सहरूलाई केही त्यस्तो भन्नुपर्ने छ जेरी अन टप अथवा ओभरअल मुभी इन्डस्ट्रीलाई लिएर केही त्यस्तो भन्न मन लागेको छ भने प्लिज।
होइन, अब हामी मुभी इन्डस्ट्रीलाई भन्नलाई हामी त्यति ठुलो मान्छे भइसकेका छैनौँ। अब दर्शकहरूलाई चाहिँ अब हामीले एउटा प्रयास गरेका छौँ, इमान्दारीपूर्वक मेहनत गरेर एउटा केही काम गरेका छौँ। अब असोज 31 गते हामी त्यो चलचित्र लिएर हलमा आउँदैछौँ। बाँकी त अब बाँकी सबै दर्शकको हातमा।
सुयोगजी,
Pretty much same होइन। अब हामीले राम्रो फिल्म बनाएको छौँ, मेहनत गरेको छौँ, त्यो फेरि अब त्यो मतलबै त्यो हुँदैन क्या।
अब सङ कस्तो आउँदैछ, ट्रेलर कस्तो आउँदैछ त?
ट्रेलर भनिदिउँ,
प्लिज।
टिजरभन्दा I think 3 times better छ ट्रेलर।
हो, सङ कतिवटा छ, कतिवटा रिलिज गर्नुहुन्छ?
सङ हाम्रो total of course very nice light hearted romantic film हो हाम्रो यो चाहिँ होइन। सो त्यो भएको कारण चाहिँ हाम्रो 5वटा जस्तो सङ छ।
ओके, कतिवटा रिलिज गर्नुहुन्छ?
अब त्यो कतिवटा फिल्म अगाडि फाल्ने या फिल्म पछि फाल्ने त्यो हामी स्टिल छलफलमै छौँ, तर 5वटा जस्तो सङ छ हाम्रो होइन।
कम्तीमा दुईवटा त रिलिज हुन्छ
दुईवटा या तिनवटा त हुन्छ हजुर।
है।
अनि त्यसपछि ट्रेलर छ।
ओके, र यति धेरै मुभिजहरू अहिले त ब्याक टु ब्याक रिलिज भइरहेको छ र यसमा पनि जेरी अन टपको टिजरले मार्केट लिइरहेको छ भनेपछि तपाईँहरू त धेरै लकी हो र तपाईँहरूको जुन मेहनत छ त्यसलाई चाहिँ हामीले कदर नै गर्नुपर्ने हुन्छ। र फेरि पनि Congratulations.
Thank you.
हाम्रो मेहनत सँगसँगै तपाईँहरूको माया होइन र?
हामी त परिवार हो नि होइन र?
त्यही त हो त, हो त।
तपाईँहरूलाई कस्तो लाग्छ मिडियामा अथवा हामीलाई मिडिया चाहिँदैन भन्ने खालको?
होइन होइन होइन, हामी त एकअर्कालाई जहिले पनि चाहिने, एक रथका दुई पाङ्रा हो हामी, नभई नहुने
होइन, फिल्म मेकर र मिडिया भनेको त तपाईँको
है।
होइन र?
नङ र मासुको सम्बन्ध हो होइन।
हामीले बनाएर मात्रै हुँदैन नि त, त्यो बनाएर दर्शकको सामु यो आउँदैछ भनेर पुर्याइदिने त माध्यम त तपाईँहरू हो नि, होइन र?
मिडियाप्रति कतिको थ्याङ्कफुल हुनुहुन्छ तपाईँ?
म त एकदम थ्याङ्कफुल छु, एकदमै जहिले पनि। हाम्रो होइन यस्तो हो, त्यो कस्तो हुन्छ भन्ने हेर्नु, सबै ठाउँमा 100% राम्रो हुन्छ भन्ने हुँदैन, हाम्रोमा पनि 100% राम्रो हुन्छ भन्ने हुँदैन। तर यो त मिडियालाई त गाली गर्नै मिल्दैन नि, व्यक्ति पो रङ होला, कोही हामी पनि रङ होला होइन। मिडिया त यो त हाम्रो यो हामीले चिज बनायो, बनाइसकेपछि ल यो आउँदैछ है भनेर भनिदिने काम त तपाईँहरूको हो नि, दर्शकसम्म पुर्याइदिने त तपाईँहरूको काम हो नि। तपाईँहरूले यस्तो वार्म welcome गरेर हामीले रिलिज गरेको, अनि टिजर रिलिज मिडिया बोलाएर किन रिलिज गर्नु पऱ्यो त्यति चाहिँ? सिधै युट्युबमा रिलिज गरेको भए पनि हुन्थ्यो, या नगरे युट्युबमा रिलिज पनि त्यो एउटा माध्यम मिडिया त हो नि होइन र? त्यो भएर त्यो दर्शकसम्म पुर्याइदिनको लागि तपाईँहरूको धेरै ठुलो हात हुन्छ। तपाईँहरूले त्यो गरिदिएन भने हामीले बनाएर त्यो घरमा राखेर के गर्नु? मिडिया चाहिँदैन भन्ने कुरा त त्यो एकदम रङ, त्यो भाषा नै रङ
असोज 31 गतेबाट जेरी अन टप हरेक सिनेमा घरहरूमा।
हुँदैछ,
र हाम्रो यो के भन्छ सद्भाव चाहिँ वर्षौँ वर्षसम्म कायम रहिरहोस्।
कायम रहिरहेको।
Thank you so much, thank you.
Thank you sir, thanks for having us होइन। म चाहिँ लागिरहेको थियो उत्सवको सोमा चाहिँ कहिले कहिले बोलाउँदो रहेछ भनेर बसिरहेको थिएँ। आज मेरो सपना पुरा भयो होइन।
यस्तो थियो नि त पहिला चाहिँ, अब हामी एकदम लिमिटेड स्पेसमा थियौँ, अब अहिले त स्पेस देख्नुभयो, हामी त तपाईँको जेरी अन टप फुल युनिटलाई पनि welcome गर्न रेडी छौँ यहाँ।
डेफिनेटली होइन, त्यो त अब हाम्रो पछिको हाम्रो यो फुल प्रमोसनल फेजमा यो त हाम्रो एउटा जस्ट कुराकानी हो होइन, तर प्रपर प्रमोसन गर्नुमा we can plan that out
I think हाम्रो
जस हामीले जे उत्सवकोमा आउनको लागि जेरी अन टप बनाएर यतिको ग्लोबल ट्रेन्डिङमा आउनु पाउनु मात्रै यहाँ आउन पाइन्छ, यसरी बुझेन नि त।
definitely हो नि, नत्र भने चान्सै थिएन।
Thank you so much यहाँहरू आइदिनु भयो र I think हामीले एकदम बाई हार्ट नै कुराकानी गऱ्यौँ।
Thank you sir,
Thank you, see you.
Thank you so much, thank you so much.
thank you.